इन बेड यो एउटा निबन्ध हो जसलाई जोन डिडियनले लेखेकी छन्। यो निबन्धमा जोन डिडियनले आफ्नो अनुभवलाई व्यक्त गरेकी छिन्। उनले आफ्नो अनुभव यस निबन्धमा आफ्नो आधा कपाल दुख्ने, जसलाई माइग्रेनी हेडेक भनेर भनिन्छ, यो रोगको बारेमा व्यक्त गरेकी छन्। उनको भनाइअनुसार उनलाई प्रत्येक महिनाको 4-5 पटक आधा टाउको दुख्ने गर्दछ। लेखिकाका अनुसार जब उनी 8 वर्षकी थिइन्, उनलाई थाहा भयो आधा टाउको दुख्ने रोगले समात्यो। त्यसपछि उनी डाक्टरकोमा गइन्। डाक्टरका अनुसार यो रोग मानसिक तनाव, थकाइ, एलर्जी, वातावरणीय चापमा अनायास परिवर्तन, कुनै दुर्घटना आदिबाट हुन सक्दछ। तर उनको आधा कपाल दुख्नेको मुख्य कारण चाहिँ पारिवारिक रोग भएकोले, जसलाई इनहेरिडिटी भनेर भनिन्छ, वंशानुगत। उनको हजुरबुवालाई पनि माइग्रेन र उनकी आमालाई पनि यो रोग छ। माइग्रेन रोग एउटा काल्पनिक विचार मात्र होइन, यो एउटा यस्तो रोगको लक्षणहरूको सिङ्गो अवस्था हो जो मूल रूपमा वंशानुगत हो र बारम्बार रोगको रूपमा देखा परे तापनि नसा सम्बन्धी कडा शिरपीडाहरूमध्ये सबैभन्दा प्रखर पनि होइन। उनी भन्छिन्, चम्किलो प्रकाश वा फायर ड्रिलले यी घटनाले रोगीलाई माइग्रेनप्रति सुझाव मात्र गराउँदछ। अर्को शब्दमा भन्दा शिर पीडाले गर्दा उनले हिजोको दिन ओछ्यानमै बिताइन्। बुबालाई माइग्रेन छ र उनकी आमालाई पनि यो रोग छ। वंशानुगत रूपमा ठिकसँग के कति दुखाइ सर्छ भन्ने कुरा त कसैलाई पनि थाहा छैन। तैपनि आधा कपाल दुखाइको रसायनको सम्बन्ध सेरोटोनिन नामको मस्तिष्कमा पाइने नसाको हर्मोनसँग हुन्छ जस्तो देखिन्छ। तर दुखाइ सुरु भएपछि कुनै पनि औषधिले पनि काम गर्दैन। कसै कसैलाई त यसले दुखाइमा नै भ्रम पारिदिन्छ। टाउको मात्रै नदुखेर पेटको गडबडी, अम्लपित्त, पीडामय संवेदनशीलता, कमजोरी पनि, स्मरणशक्तिमा कमी र सामान्य अवस्थामा पनि असक्षम बनाइदिन्छ। आफू आधा टाउको दुखेको बेला कसैलाई 15 मिनट र कसैलाई धेरै घन्टा पनि हुन्छ। ट्राफिकले रातो बत्ती बाल्दा पनि गाडी हाँकिन्छ, घरको साँचो हराउँछिन्। आँखाले एकैतिर हेरिरहने अर्थात् बोल्दा शब्द चयन गर्न सक्दिनन्। ड्रग रक्सी लागेको मानिस जस्तै अनुहार बनाउँछ। खास गरी टाउको दुख्न थालेपछि काँप्ने, पसिना आउने, वाकवाक लाग्ने, सहनै नसकिने गरी कमजोर पर्ने हुन थाल्छ। आधा कपाल दुखाइले कोही मानिस पनि मर्दैन भन्ने कुरा टाउको दुखाइ भोग्नेलाई गहिरो तर दोहोरो अर्थ लाग्ने आशीर्वाद जस्तो हो। उनको श्रीमानको पनि आधा टाउको दुख्दा जुन उनका लागि सौभाग्य हो भने उहाँको लागि दुर्भाग्य हो। कहिल्यै पनि टाउको नदुख्नेहरूले दिएको दोषले जति अरू कोहीले पनि दुखाउँदैन। दुई चक्की एस्पिरिन खाऊ न भन्छन्। आधा टाउको दुख्ने सबैले दुखाइको पीडा मात्र होइन, भनाइको पीडा पनि सहनु पर्दछ। दुई चक्की एस्पिरिन खाएर जानाजान रोग निको नपारेको, आफैले बिरामी पारेको, आफैले नराम्रो अवस्था पुर्याएको भन्ने सामान्य विश्वास अरू मानिसमा छ। अझ अर्को शब्दमा भन्दा उनीहरूलाई यो मङ्गलबार किन टाउको दुख्यो र गएको बिहिबार किन दुखेन भन्छन् र उनीहरूलाई प्राय यस्तै हुन्छ। डाक्टरहरू हामीलाई आधा टाउको दुख्ने व्यक्तित्व भन्छन् र यस्ता मानिसहरू महत्त्वाकांक्षी, सहनशील, अन्तर्मुखी, सङ्गठित, सबै कुरालाई सर्वोत्तम पार्ने खालका हुन्छन्, लेखिका भन्छिन्। तपाईँमा त आधा टाउको दुख्ने व्यक्तित्व त छैन, एकजना डाक्टरले मलाई भने। तपाईँले त कपाल पनि कोर्नु भएको रहेनछ, तर तपाईँ त साह्रै राम्रो गृहिणी हो जस्तो छ। तर मेरो घर त कपालभन्दा पनि अव्यवस्थित हुन्छ। तथापि डाक्टरले सही कुरा भनेको थिए। उत्कृष्टै नै लेख्नुपर्छ भन्ने धारणाले गर्दा होला एउटै अनुच्छेद हप्ता दिन लगाएर लेखेको, फेरि लेखेको। तर न त सबै उत्कृष्टहरूको आधा कपाल दुख्छ, न त सबै आधा कपाल दुख्नेहरूमा माथिका जस्ता विशेषता हुन्छन्।
वंशानुक्रमको कुरालाई नकार्न सकिँदैन। प्राप्त भएसम्मका उपायहरू अपनाएर यसबाट उम्कने प्रयास गरेको छ। कुनै समयमा त ड्रग्स लिन सिकेँ। डर लाग्दा पनि आँखा चिम्लेर आफैले सुई दिएँ। मेरो यो समस्याबाट कसरी निस्कने भन्ने कुरामा चिन्तित हुन्छ। म र मेरो आधा टाउको दुखाइसँग एउटा सम्झौता गरेका छौँ। त्यो मलाई आपत परेको बेला आउँदैन, बरु तनावमा भएको बेला यो दुखाइले उनलाई सबै बिर्सन सहयोग गर्दछ। र आजकल यो पीडा आएपछि नडराई पीडा कम गर्नतिर लाग्छु। झ्याल खोली बाहिरको ताजा हावामा बस्छु, धन्यवाद दिँदै खाना खान्छु र आराम गर्छु। फुलभित्रको रहस्य निहाल्छु र आशीर्वाद विगतहरू सम्झिन्छु। यसमा जोन डिडियनले आफ्नो आधा टाउको दुख्ने माइग्रेन हेडेकको बारेमा भनेकी छिन्, जसलाई वंशानुगत हो भनेर उनले भनेकी छिन्। र यो धेरै मानिसहरूलाई आधा टाउको दुख्ने रोग कुनै रोग होइन, यो एउटा वंशानुगत रोग हो जसले ज्यान लिँदैन, यसबाट आत्तिनु पर्दैन, यसलाई एउटा साथीको रूपमा स्वीकार्न पर्छ र अन्यथा हामीले यसलाई लिएर ठुलो सोच बनायौँ, औषधि उपचार मात्रैतिर ध्यान दियौँ र चिन्तित हुन थाल्यौँ भने हाम्रो जीवन खतरा हुन सक्छ भन्ने सुझावको लागि उनले यस इन बेड भन्ने निबन्धमा राम्रो सुझाव दिएकी छिन्। कृपया यो पढिसकेपछि सब्सक्राइब गर्नुहोला। यस्तै अन्य निबन्ध, कथा, कविताहरू म नेपालीमा भन्नेछु र मन पर्यो भने सेयर पनि गरिदिनुहोला। धन्यवाद।